हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ अनुन चन्द्रा युट्युब च्यानलमा। अनि आज चाहिँ म कौसीबारी म एक्लै आएको छैन, मेरो जेठानी दिदी पनि आउनुभएको छ यहाँ मसँग।
नमस्ते सबैलाई।
है। तपाईँलाई welcome छ मेरो युट्युब च्यानलमा।
Thank you.
अनि आज चाहिँ हामी सागहरू टिप्न आएको छौँ। अनि मेरो ड्रागन फ्रुट पनि पाकिसकेको छ, अलिअलि टिप्छौँ, त्यो देखाउँछौँ ल तपाईँहरूलाई। साथीहरू, तपाईँहरूले चाहिँ यहाँ देखिराख्नु भएको छ, यो मेरो चाहिँ थर्ड लटको ड्रागन फ्रुट पाकिराखेको छ है। योभन्दा अगाडिहरूको भिडियोमा मैले सेकेन्ड लटको मेरो ड्रागन फ्रुट मैले हार्भेस्ट गरेँ, टिपिसकेँ भनेर पनि लगाएको थिएँ। हजुरहरूले हेर्नुभएको थियो है, कति धेरैजनाले मन पराइदिनु भएको थियो, हेरिदिनु भएको थियो, कमेन्टहरू छोड्नु भएको थियो है। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ अर्को थर्ड लटको पनि यहाँ ड्रागन फ्रुट पाकिसकेको छ है। यो चाहिँ जुरेलीले मेरो पल्केछ कि साथीहरू, जुरेलीले खाइदियो, त्यही भएर यहाँ छोपिराखेको छु है। यो चाहिँ मेरो पाकिसक्यो अनि खाइदिन्छ भनेर। योभन्दा अगाडि त खासै खाएको थिएन, अलिअलि टिप्ने बेलामा खाँदै थियो। अहिले चाहिँ अब अलिक मजाले पकाएर खाउँ भनेर टिपेको छैन र अब खाँदा त हुन्छ भन्नु चाहिँ तपाईँहरूलाई म जहिले योभन्दा अगाडिको भिडियोहरूमा भनिराखेको हुन्थेँ होइन, अलिक पकाएर खाँदा मिठो हुन्छ भनेर, त्यही भएर मैले चाहिँ टिपेको थिइनँ। अनि यता पनि सबै खाइसक्यो साथीहरू, ल हेर्नु त। अनि यता पनि सबै हेर्नु न, मैले छोपिदिइराखेको छु, जुरेलीले दुःख दिइरहेछ यो पटक चाहिँ। यता पनि ऊ यतापट्टिको चाहिँ अलिक रातो रातो भएको छ, यिनीहरू चाहिँ यी भर्खर पाक्दैछ नि त, त्यति रातो छैन, तपाईँहरूले पनि देख्नुभयो होला होइन। त्यही भएर मेरो चाहिँ थर्ड लटको नै यहाँ ड्रागन फ्रुट पाकिसकेको छ है साथीहरू। ल मेरो कौसीबारीको भिडियोहरूलाई चाहिँ हजुरहरूले धेरै नै माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब नि गरिदिनु होला। अनि यो चाहिँ हेर्नु न कत्रो ठुलो दाना छ कि, ठुलो छ त्यो चाहिँ, यो पनि ठुलै छ, यिनीहरू पनि ठुलै छ छनु चाहिँ। यो तिनवटा लहरे फलेको चाहिँ त्यति अरू जस्तो अलिक ठुलो छैन, अलिक सानो सानो छ, तर तिनवटा फलिरहेछ नि त। यो पनि यी तिनवटा फलिरहेको छ यहाँ। यी हेर्नु न, यो चाहिँ दुईवटा रहेछ है, त्यति रातो भएको छैन। यिनीहरू चाहिँ अलिक पछि एक दुई दिन पछि पाकेको कि, त्यही भएर उताको चाहिँ रातो रातो भइसक्यो। त्यही पनि यो चाहिँ अब फुट्दै रहेछ, खाने बेला हुँदै रहेछ। अब र साथीहरू, मेरो कौसीमा आउनुहुने मेरो पाहुनाहरूलाई चाहिँ म मेरो ड्रागन फ्रुट पाकेको बेला ड्रागन फ्रुट खुवाएर स्वागत गर्ने गरेको छु है। पाकेको छ भने चाहिँ, अब काँचो छ भने त त्यत्तिकै दिनु मिलेन होइन। अनि यहाँ म मेरो दिदीलाई चाहिँ यहाँ ड्रागन फ्रुट काटेर दिँदैछु है। ल साथीहरू, मैले चाहिँ यहाँ काटिसकेको छु। ल चाख्नु त कस्तो लाग्छ, बोटमै टिपेर खाएको टेस्ट कस्तो हुँदो रहेछ।
ल है, आज चाहिँ ताजा ताजा देउरानीकोमा आएर ताजा ताजा खाँदैछु है
ड्रागन फ्रुट। ल हाम्रो मेरो छोरी पनि हुनुहुन्छ यहाँ, सानो छोरी कि ठुलो छोरी खाने हो यो?
वा क्या मिठो। ल
ल
सानो छोरी खान्छ है, ठुलो छोरीलाई यहीँ छ है, हामी दुईजना खान्छौँ।
यी सोनालाई आऊ। यहाँ हुनुहुन्छ आमा छोरी है, ड्रागन फ्रुट खानु हुँदैछ, बोटबाट टिपेको ताजा ताजा फ्रेस फ्रेस। ल खानु त,
वा टेस्टी,
मिठो छ सोना?
एकदमै मिठो छ काकी।
यतापट्टि चाहिँ धेरै पाकेको छैन, यता अलिअलि पाकिरहेछ यस्ता धेरै।
फुल्दैछ, फल्दैछ, पाक्दैछ।
हो यस्तो ड्रागन फ्रुट मजाले पाकेको बेला चाहिँ मेरो घरमा पाहुना आउनुभयो भने फ्रेस फ्रेस ड्रागन फ्रुट खानु पाउनुहुन्छ होइन।
जो जसलाई खानु मन छ आउनु भए हुन्छ।
अनि यहाँ अर्ग्यानिक सागहरू पनि खान पाउनुहुन्छ है, अर्ग्यानिक तरकारीहरू पनि। अब
भएन त्यसको साथमा डल्ले खोर्सानी, डल्ले खोर्सानी खान पाइयो, बोडी खानु पाइयो, सिमी खान पाइयो।
डल्ले खोर्सानी।
हाम्रो मिमिसा छोरीले खाएन नि त हौ। ल खाऊ न त दिदी।
खाँदैन होला, हुँदैन हुँदैन, ऊ खाइराखेको छ कि, अगाइराखेको छ ऊ, रिसाइ पनि राखेको छ, उप्प परेर नानासँग खेल्नु पाएन भनेर। मेरो छोरी चाहिँ निनिसा चाहिँ सोना नानासँग खेल्नु पाइनँ भनेर। यता पक्चे सागहरू छ, यो साग पनि टिप्ने छौँ अब चाहिँ हामी है। ड्रागन फ्रुट खाइसक्नुहुन्छ दिदीहरू। अनि
बाटो थियो नि त त्यति। ए ऊ धानबारी
खै खाइसक्नुभयो?
अँ सक्नु लाग्यो।
छोरीलाई पनि दिनु है, छोरीलाई अलिक सानो पो परेछ त।
छोरी मान्छे नि सानै छ हो।
सोनाकोमा चाहिँ अलिक सानो भाग परेछ।
ल खाजा टन्न खाएको थियो र पनि फेरि ड्रागन फ्रुट भेट्यो, यो पनि खाइँदैछ।
फेरि यो ड्रागन फ्रुट त अरिलो हुन्छ नि दिदी, भोक लाग्दैन यो खाएपछि हत्तपत्त।
अब पेट टम्मै भयो यत्रो, फेरि ठुलो परेछ नि त मलाई त।
सरिरहेको हुन्थ्यो।
फल्छ होला बिस्तारा।
के हो तपाईँको त माइक छ है, सुनिन्छ है, म पर भए पनि के के बोल्नुहुन्छ?
आमा हो र ला,
म क्यामेरा ऊ पर भए पनि
यो त बेजेती हुने भयो।
काकी त्यो चाहिँ काटु मै अलिकति।
के के बोल्नु हुँदैछ नि ल है आमा छोरी। माइक लाउनु भएको छ, सबै सुनिन्छ, म त सब लगाइदिन्छु।
अब भएको तरकारी सबै लगेर जाने भनेको त सुनि पो
ए त्यस्तो त बोल्नु नि त के हुन्छ त नि। ल खाइसक्नु अनि टिपौँ ल तरकारी, बिस्तारै खानु बिस्तारै।
ल ल ल है साथी हो, आज चाहिँ अर्ग्यानिक तरकारी हामी टिप्दैछौँ।
ल साथीहरू हामी
आहा कति मजा,
साग टिप्नु थाल्यौँ है साथीहरू, साग टिप्नु थालेको। पक्चै साग मेरो चाहिँ यस्तो राम्रो राम्रो छ। आज चाहिँ मेरो भिडियोमा तपाईँ बोल्नु ल, म बोल्दिनँ, के के भन्नुपर्ने।
यस्तो अर्ग्यानिक। ए बोल न, मलाई त आउँदैन। अस्ति नि टिपिसकेको है यो,
खानु पऱ्यो नि हौ अर्ग्यानिक है। दुईचोटि टिपिसकेँ।
र पनि हेर न कस्तो राम्रो थियो, अस्ति लगेको नि राम्रो थियो।
अस्ति लगेको चाहिँ त्यो यहाँको बिरुवा क्या, यहाँ बिरुवा राखेको उखेलेर दिएको मैले दिदीलाई।
ए यो चाहिँ सारेको हो?
यस बिरुवा चाहिँ यहाँ सारेको।
ए
ल साथीहरू आज चाहिँ जेठानी देउरानी यहाँ साग टिप्दैछौँ अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। यी हेर्नु न सबै मरिहाल्छ क्या अहिले त। यी अलिकति पानीहरू धेरै के भने किराले यस्तो परेर धन्न यतिको यो छाजन छ र भइराखेको छ, छाजन बिना त सबै किराले खाइदिन्छ नि फेरि।
ए अँ
यहाँ राखिदिउँ है,
ल है, अर्ग्यानिक साग पनि टिपियो। टिप्न नि मजा आउँदो रहेछ, खाना नि त्यस्तै मजा आउँदो रहेछ।
खान त झन् होइन।
खाना त झन् के यस्तो खानु पाएँ के खोज्न र।
ए सबै कतिवटा मरिसकेछ है यस्तो भएर,
अँ बिचबिचमा मर्दै रहेछ
किरा लागेर के भएर पानी धेरै भयो भने छोरो बेबी हेरे।
यो। मर्न आँटेको त उ गर्दिन नि हुन्छ होला हौ है यो त।
अँ त्यो मरेको त उखेलिदिनु।
अँ हो, त्यहाँ नाङ्लोमा राख है।
ल आमा छोरीहरू चाहिँ उता साग टिप्नु हुँदैछ, म चाहिँ यता टिप्दैछु साथीहरू। आज त चार चारजना पो करेस बारीमा साग टिपिँदैछ हौ।
ल ल लु टिप टिप, कसरी टिप्दो रहेछ हौ दिदीसँग टिप त। अँ नाङ्लोमा राख। अँ
दिदी बहिनीले फेरि बोटै उखेली पठाउला है।
अर्कोचोटि अर्ग्यानिक खान्छु भन्दाखेरि त फेरि फेदै निमोटेर
अँ सागर सर चाहिँ पानी लाउनु हुँदैछ त्यता, मलहरू पानीहरू। हामी चाहिँ साग टिप्दैछौँ आज चाहिँ सबैजना कौसीबारीतिरै छौँ साथीहरू। बेलुका बेलुका छ कि घाम पनि लागे पनि यस्तो शीतल हावा पनि चलिरहेछ, त्यही भएर। ल सोनाले टिपेको त छैन होला साग, कि टिपेको छ? अहिलेको केटाकेटीहरू त यस्तै हो साथीहरू, सागै पो टिपेको छैन रहेछ अहिलेसम्म।
सिकाइरहनु पर्दा त नि टिप्नै नजान्ने। ल है साथी हो, आज म देउरानीको कौसीमा आएर यी साग पनि टिप्पे, डल्ले खोर्सानी पनि टिप्दैछु। अब योसँग टक्क सिस्नु खानु पाए त झन् कति मिठो हुन्थ्यो होला काठमाडौँमा।
तर सिस्नु त अहिले असारमा त्यति मिठो हुँदैन भन्दो रहेछ नि।
अँ अहिले यो साउनमा खाँदैन नि त, साउनमा चाहिँ सिस्नु।
ए अँ पानीले कुटेर नि मिठो हुँदैन अरे क्या अलिक भन्दो रहेछ।
अँ पाकेको टिप्नु सबै दुई तिनवटा है।
अँ अलिअलि पाक्न आँटेकोहरू टिप्नु न।
ल आज चाहिँ म डल्ले खोर्सानी, अँ साउनमा खाँदैन नि त डल्ले।
खाँदैन, कोही त खान्छ नि, कोही कोही अब बार्नेहरू हेरेर बार्नुहुन्छ।
अँ अँ आमामामा
ल दिदी चाहिँ यहाँ खोर्सानी टिप्नु हुँदैछ अनि बोडी फलेको माथि माथि, अनि सागर सर चाहिँ माथि बोडी टिपिदिनु हुँदैछ है। यो पछि चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो ड्रागन फ्रुटको बिरुवाको बारेमा भिडियो बनाउने छु है। सबैजनाले सोधिराख्नु भएको छ बिरुवा पाइन्छ पाइँदैन कति हो भनेर। म अनि त्यो बिरुवाको बारेमा भिडियो आउँछ मेरो, योभन्दा पछिल्लो भिडियो चाहिँ म बिरुवाको बारेमा बनाउने छु है साथीहरू, हेर्दै गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला।
भयो होला, टिप्यो होला। है साथी हो, आज ड्रागन फ्रुट आफैले टिपेर खाने।
ड्रागन फ्रुट टिप्नु हुँदैछ हाम्रो दिदी चाहिँ। यहाँ दिदी र बहिनी चाहिँ के को हल्ला हो दुईजना? ल
लु हेर्नुहोस्, आहा ल आहा
ए आमा छोरीले ड्रागन फ्रुट टिप्नु हुँदैछ है।
ल लु दिदीलाई
यहाँ साग चाहिँ यस्तो ठुट्टै पारेर टिप्यौँ है, अब 2-4 दिनमा फेरि भइहाल्छ।
लु आज चाहिँ हामी अर्ग्यानिक, अब यो चाहिँ के अरे ड्रागन फ्रुट अनि यहाँ यसरी फुटेपछि चाहिँ पाक्यो भन्ने चाहिँ बुझ्नु पर्दो रहेछ है साथी। आज मैले बल्ल आज देउरानीकामा आएर यो सिकेँ। अनि अर्ग्यानिक साग, अनि सिमी, बोडी, अनि डल्ले खोर्सानी अर्ग्यानिक है, यो चाहिँ सबै अर्ग्यानिक हो। ल यसरी कौसीमा रोपेर पनि खान सकिँदो रहेछ भन्ने आज मैले सबै सिकेर जाँदैछु देउरानीकोमा आएर। ल धन्यवाद।
अनि यहाँ तुने बोडी टिप्यौँ दुई चारवटा, यो चाहिँ धेर थिएन, त्यहाँ एक बोट मात्रै छ नि त पुरानो। अनि यहाँ बोडी एक साग, अनि ड्रागन फ्रुट टिप्यौँ अलिअलि, अनि सागहरू टिप्यौँ है साथीहरू। अनि खोर्सानी टिप्यौँ।
खोर्सानी टिप्यौँ, यसरी।
अब यो तरकारीसँग चट्ट पिरो पारेर खानुको लागि अकबरे खोर्सानी होइन। अनि यिनीहरू चाहिँ मेरो धेरै मजाले पाकेको छैन नि त, रातो भएर त्यही भएर नटिपेको यिनीहरू चाहिँ।